यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। कोशी प्रदेशमा सरकार गठन लगायतका विषयमा सत्ता गठबन्धनका शीर्ष नेताबीच छलफल। भ्रष्टाचार नियन्त्रण र सुशासनको कामलाई सरकारले अभियानकै रूपमा अघि बढ़ाउने रक्षा मन्त्री खड्काद्वारा स्पष्ट। भ्रष्टाचार विरूद्धको अभियानमा सबैको साथ आवश्यक रहेको गृहमन्त्री श्रेष्ठको भनाई। सरकार भ्रष्टाचारका घटनालाई लुकाउने प्रयासमा लागेको एमाले अध्यक्ष ओलीको आरोप। र थाइल्याण्डको एउटा पटाका गोदाममा विस्फोट हुँदा कम्तीमा 9 जनाको मृत्यु। अब समाचार विस्तारमा। सत्ता साझेदार नेपाली कांग्रेस र नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका शीर्ष नेताबीच कोशी प्रदेशमा सरकार गठन लगायतका विषयमा हिजो छलफल भएको छ। कोशी प्रदेशमा बहुमत पुर्याएर सरकार गठन गर्ने वातावरण तयार गर्न छलफल थालिएको बताउँदै प्रदेश सभाका अन्य दलसँग पनि छलफल गरेर यो विषय टुंगो लगाइने कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माले बताउनुभयो। छलफलमा प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सहित शीर्ष नेता हुनुहुन्थ्यो। सर्वोच्च अदालतले कोशी प्रदेशमा कांग्रेस माओवादी सहितको गठबन्धन सरकारको नियुक्तिमा त्रुटि भएको आदेश गरेपछि शुक्रबार कोशी प्रदेश प्रमुख परशुराम खापुङले साउन 16 गते साँझ 5 बजेसम्ममा सरकार गठनका लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकार जनतालाई सुशासन दिन लागि परेको बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 ले हिजो आयोजना गरेको क्षेत्रीय सम्मेलनको उद्घाटन गर्नुहुँदै उप प्रधानमन्त्री खड्काले विकास निर्माणमा हुने गरेको ढिला सुस्तीलाई कम गर्न सरकारले काम गरिरहेको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार, बेथिति र ठगी प्रकरणमा संलग्नलाई कार्यवाहीको दायरामा ल्याइने बताउनु भएको छ। गोकर्णेश्वरको जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति उद्यानमा हिजो आयोजित कार्यक्रममा उहाँले भ्रष्टाचारमा जुनसुकै राजनैतिक दल, परिवार तथा ओहदाका व्यक्ति संलग्न भए पनि कार्यवाही गरिने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार भ्रष्टाचारका घटनाहरूलाई लुकाउने प्रयासमा लागेको आरोप लगाउनु भएको छ। एमालेको तर्फबाट लुम्बिनी प्रदेशमा निर्वाचित जनप्रतिनिधिका लागि आयोजित प्रशिक्षण कार्यक्रमको हिजो नेपालगंजमा उद्घाटन गर्नुहुँदै उहाँले भ्रष्टाचारका काण्डहरूमा सरकारका काम कार्यवाहीलाई एमाले गम्भीरतापूर्वक नियालिरहेको बताउनुभयो। उहाँले एमालेबाट निर्वाचित जनप्रतिनिधिलाई अहमता र घमण्डलाई त्यागेर शालीनताका साथ जनताको सेवामा लाग्न आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रको पदाधिकारी बीच आसन्न केन्द्रीय समिति बैठकका बारेमा छलफल भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकमा संगठनात्मक र राजनीतिक प्रतिवेदनको तयारीका सम्बन्धमा छलफल भएको सचिव चक्रपाणी खनालले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय समितिको बैठकलाई कसरी लैजाने, पदाधिकारीको सुझाव के छ भन्ने बारेमा छलफल भएको उहाँले बताउनुभयो। केन्द्रीय समितिको बैठक अगावै स्थायी समिति बोलाउने र स्थायी समिति बैठकबाट केन्द्रीय समितिको बैठकलाई व्यवस्थित र पूर्ण रूपमा कसरी लैजाने भन्नेमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डले धारणा राख्नु भएको सचिव चक्रपाणी खनालले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीले यही साउन 16 देखि 21 गते सम्म गर्ने भनेको पार्टीको केन्द्रीय कमिटि, पोलिट ब्यूरो र स्थायी कमिटि बैठक स्थगित भएको जनाएको छ। बैठकका लागि तयारी नपुगेकाले अनिश्चितकालका लागि ती बैठक स्थगित गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतेवड़ाले जानकारी दिनुभयो। मानव बेचबिखन विरूद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। यस वर्ष बेचबिखनका प्रत्येक पीड़ितसम्म पुगौं, कसैलाई न्यायबाट वञ्चित नगरौं भन्ने नारा सहित यो दिवस मनाइँदैछ। संयुक्त राष्ट्र संघका अनुसार विश्वव्यापी संकट, द्वन्द्व र जलवायु आपतकालले मानव बेचबिखनको जोखिम बढ़िरहेको छ। विस्थापन र सामाजिक आर्थिक असमानताले असर परेका लाखौं मानिस मानव बेचबिखनका तस्करको चपेटामा परेका छन्। यस्तै गरिबी, बेरोजगारी, शिक्षा र स्वास्थ्यमा पहुँच नभएका, भेदभाव, हिंसा, दुर्व्यवहारमा परेका व्यक्ति एवं सीमान्तकृत समुदाय मानव तस्करको नजरमा पर्ने गरेका छन्। नेपालमा मानव बेचबिखन गम्भीर समस्याका रूपमा रहेको छ।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नेपाली कांग्रेसलाई मुलुक र जनताको हितमा काम गर्नुपर्ने जिम्मेवारी आएको बताउनु भएको छ। नेपाली कांग्रेस भीमदत्त नगर समितिको सम्मेलन उद्घाटनका क्रममा उहाँले जनचाहना अनुसारको विकास र समृद्धिका लागि कांग्रेस अघि बढ़ेको बताउनुभयो। नेता लेखकले देश र जनताको हितमा काम गर्नुपर्ने जिम्मेवारी रहेकाले कांग्रेस प्रत्येक ठाउँमा सुदृढ़ हुन जरूरी रहेको उल्लेख गर्नुभयो। कांग्रेस सुदृढ़ गर्नकै लागि कांग्रेसले देशभर पालिका स्तरमा सम्मेलन गरिरहेको उहाँको भनाइ थियो। नेपाली कांग्रेस कुनै कारणले कमजोर हुनुपर्ने अवस्था नभएको बताउँदै उहाँले मुलुकमा ठूला परिवर्तन र ऐतिहासिक काम कांग्रेसकै नेतृत्वमा भएको स्मरण गराउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपालमा प्रजातन्त्र प्राप्तिका लागि नोना कोइरालाले पुर्याउनु भएको योगदानको सदैव स्मरण गरिने बताउनु भएको छ। नोना कोइराला स्मृति प्रतिष्ठानको साधारण सभाको हिजो विराटनगरमा उद्घाटन गर्नुहुँदै उहाँले राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र स्थापनाका लागि नोना कोइरालाको योगदान कहिले बिर्सन नसकिने बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सर्वोच्च अदालतले कोशी प्रदेशको सरकारका विषयमा गरेको निर्णय कांग्रेसले मान्य बताउनु भएको छ। चितवनमा हिजो संचारकर्मीसित कुरा गर्नुहुँदै उहाँले कांग्रेस कानूनी राज्यको पक्षमा रहेको बताउनुभयो। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका विषयमा गरेको निर्णय सहर्ष स्वीकार गर्दै सरकार गठनका लागि दलहरूसँग छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करीको मुख्य मालिक पक्राउ पर्ने पर्खाईमा आफ्नो पार्टी रहेको बताउनु भएको छ। पार्टीको भक्तपुर नगर समिति गठन तथा घोषणा सभामा उहाँले हिजो सरकारले सुनको भरिया पक्राउ गरे पनि अझै मुख्य मालिक पक्राउ नपरेकाले ती मालिक पक्राउ गर्ने पर्खाईमा आफ्नो पार्टी रहेको बताउनुभयो। सभापति लामिछानेले जनताको भारी मतले आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बेला बेला कुनै दलको पछि लाग्यो भन्ने आरोप लाग्ने गरेकामा आपत्ति प्रकट गर्दै आफ्नो पार्टीलाई कसैको भारी बोकेर र पछि लागेर हिँड्नुपर्ने आवश्यकता नरहेको पनि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको एक पटाखा गोदाममा विस्फोट हुँदा 9 जनाको मृत्यु हुनुका साथै 100 भन्दा बढ़ी मानिस घाइते भएका छन्। दक्षिणी प्रान्त नार्थिवादको सुंगाई कोलोक शहरमा भवन निर्माणको क्रममा वेल्डिङका कारण विस्फोट भएको अनुमान गरिएको छ। स्थानीय संचार माध्यममा सार्वजनिक गरिएको फुटेजमा ठूलो मात्रामा धुवाँ हावामा उड़िरहेको र विस्फोटका कारण थुप्रै पसल, घर र सवारी साधनमा नराम्रोसँग क्षति पुगेको देखिएको छ। थाइल्याण्डको निर्माण क्षेत्रमा कमजोर सुरक्षा व्यवस्था अपनाएको पाइन्छ, जसका कारण घातक दुर्घटनाहरू सामान्य हुने गर्दछन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्य बदली रही बागमती, गण्डकी, लुम्बिनी र मध्य प्रदेश सहित बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
कोशी प्रदेशमा सरकार गठन लगायतका विषयमा सत्ता गठबन्धनका शीर्ष नेताबीच छलफल। भ्रष्टाचार नियन्त्रण र सुशासनको कामलाई सरकारले अभियानकै रूपमा अघि बढ़ाउने रक्षा मन्त्री खड्काद्वारा स्पष्ट। भ्रष्टाचार विरूद्धको अभियानमा सबैको साथ आवश्यक रहेको गृहमन्त्री श्रेष्ठको भनाई। सरकार भ्रष्टाचारका घटनालाई लुकाउने प्रयासमा लागेको एमाले अध्यक्ष ओलीको आरोप। र थाइल्याण्डको एउटा पटाका गोदाममा विस्फोट हुँदा कम्तीमा 9 जनाको मृत्यु। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।